नमस्कार, A1 television हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्दछु। हामी A1 टेलिभिजनको विशेष प्रस्तुति समय सन्दर्भमा जुटिराखेका छौँ। कार्यक्रम समय सन्दर्भमा रहेर हामीले विभिन्न समयमा विशेष अतिथिहरूसँग समय सान्दर्भिक कुराकानी गर्ने गर्छौँ। यसै सिलसिलामा आज हामीले पाणिनी गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत ज्यूसँग कुराकानी गर्दैछौँ। पाणिनी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रोमनाथ नेउपाने आज हामीसँग हुनुहुन्छ कुराकानीमा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद भीम भाइ।
आराम हुनुहुन्छ?
आराम छ।
अहिले कसरी दिनचर्या बितिराखेको छ?
अहिले हाम्रो पाणिनी गाउँपालिकाको आर्थिक वर्ष 80-81 को अन्तिम चरणमा आइरहेका छौँ। त्यसले गर्दाखेरि यो वर्षका योजना तथा कार्यक्रमहरू सम्पन्न हुने चरणमा छन् भने आगामी वर्ष 81-82 को लागि नीति तथा कार्यक्रम र बजेट तथा कार्यक्रम फेरि तर्जुमा गर्नुपर्ने हुन्छ। असार 10 गते भित्रै सभामा पेश गर्नुपर्ने हुन्छ। हामी त्यसको पनि तयारीमा जुटिरहेका छौँ।
अब कुराकानीको सिलसिलालाई सुरु गर्दा पालिका पाणिनी गाउँपालिकालाई कसरी चिनाउनुहुन्छ? तपाईँ कार्यरत रहिरहेको पालिकालाई कसरी चिनाउनुहुन्छ?
पाणिनी गाउँपालिका एउटा ऐतिहासिक पाणिनी ऋषिको नामबाट नामाकरण भएको हो। यो गाउँपालिका पहाडी भूभागमा भए तापनि अत्यन्तै सम्भावनाहरू बोकेको गाउँपालिका हो। त्यसले गर्दा यसलाई पर्यटन र कृषिलाई सँगसँगै जोडेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। यो गाउँपालिकालाई चिनाउनको लागि पाणिनी ऋषिले हालको पाकिस्तानको लाहोर आसपासबाट शान्ति क्षेत्र खोज्दै यहाँ पाणिनी तपोभूमिमा आएर तपस्या गरेर संस्कृतको 14 सूत्र प्रतिपादन गरेको जुन कुरा छ त्यसलाई जोड्दै आन्तरिक र बाह्य पर्यटक, धार्मिक पर्यटक, प्राकृतिक पर्यटकहरू र कृषि पर्यटकहरूलाई पनि जोडेर हाम्रा यहाँका कृषिका सम्भावनाहरू, फलफुल, पशुपालन, दुग्ध उत्पादन अनि धान, मकै, गहुँ खेती लगायतलाई हामीले कृषिसँग जोडेर अगाडि, पर्यटनसँग जोडेर अगाडि बढ्यौँ भने यो पालिकाको भविष्य अत्यन्तै सुन्दर छ भन्ने मलाई विश्वास लाग्छ।
तपाईँ त यही पालिकावासी पनि हो। यो पाणिनीमा विकास निर्माणका काम यो आर्थिक वर्षका कार्यहरू कसरी अगाडि बढिराखेका छन्?
हामीले गत वर्षको सभाले पारित गरेका विकासका योजना तथा कार्यक्रमहरूलाई छिटोभन्दा छिटो सम्पन्न गर्ने हेतुले अगाडि बढिरहेका छौँ र कतिपय योजनाहरू कार्यान्वयनको चरणमा छन् भने धेरैजसो योजनाहरू सम्पन्नताको अन्तिमतिर पुगिसकेका छन् र केही योजनाहरू सम्पन्न पनि भइसकेका छन्। अहिले हामीले पुँजीगत खर्चतर्फ 45.52% भुक्तानी दिइसकेका छौँ योजना तथा कार्यक्रमहरू सम्पन्न गरेर, र कतिपय छिटै 2-4 दिनमै सम्पन्न हुनेछन् भने कतिपय योजनाहरू असारको पहिलो हप्ता दोस्रो हप्तासम्म सम्पन्न हुने गरी अगाडि बढिरहेका छौँ।
जस्तो यो आर्थिक वर्षको अन्त्यमा पनि छ, अब कार्यान्वयनको पाटो कस्तो छ? विकास निर्माण कतिको गुणस्तरीय भएका छन्, के छ अनुगमनका पाटाहरू?
हामीले अनुगमनलाई पनि प्राथमिकता दिएका छौँ र उपभोक्ता समिति, त्यसपछि सम्बन्धित ओडा अनि गाउँपालिका अनि प्राविधिक कर्मचारीहरू सबैले लागेर चाहिँ हामीले कामलाई गुणस्तरीय, राम्रो, भरपर्दो बनाउने तरिकाले अगाडि बढेका छौँ। र उपभोक्ता समितिभित्र नै अनुगमन समिति गठन हुन्छ, त्यसले पनि रेखदेख गर्ने र कमी कमजोरीहरू पहिचान गर्ने र सुधार गर्ने व्यवस्था हुन्छ भने ओडामा ओडा अध्यक्षको अध्यक्षतामा ओडा अनुगमन समिति हुन्छ, त्यसले पनि निरन्तर अनुगमन गरिरहेकै हुन्छ भने गाउँपालिकामा गाउँपालिका उपाध्यक्षको संयोजकत्वमा अनुगमन समिति हुन्छ, त्यसले पनि अनुगमन गर्ने र सल्लाह सुझाव दिएर योजना तथा कार्यक्रमलाई गुणस्तरीय र प्रभावकारी बनाउनको लागि अगाडि बढ्ने गरी नै हामी अगाडि बढिरहेका छौँ।
ठ्याक्कै यो अहिले त फेरि नयाँ आर्थिक वर्षको बजेट निर्माणको प्रक्रियामा पनि छौँ। यो आर्थिक वर्षमा 81-82 मा कस्ता योजनाहरूले प्राथमिकता पाउलान्, के के पर्लान् अहिलेको बजेटमा भन्ने चासो छ?
अहिले हामीले कृषि, शिक्षा र स्वास्थ्यलाई बढी फोकस गर्दछौँ र त्यहाँ पुग्नको लागि विभिन्न पूर्वाधारका कुराहरू पनि आवश्यक हुन्छन् र तिनलाई पनि हामीले सँगसँगै लैजान्छौँ र वन वातावरण तथा विपद व्यवस्थापनलाई पनि हामीले सम्बोधन गर्नुपर्ने हुनाले ती कार्यक्रमहरूलाई पनि सँगसँगै लग्छौँ र संस्थागत विकास पनि गर्नुपर्ने हुनाले हामीले सन्तुलित विकासको अवधारणा अनुसार नै अगाडि बढ्ने सोच र छलफल त्यही अनुसार भइरहेको छ। तथापि यो कृषिको उर्वर क्षेत्र र कृषि प्रधान नै भएको हुनाले कृषिलाई हामीले पहिलो फोकस गरेर अगाडि बढ्छौँ।
जस्तो कार्यपालिका बैठक बस्दा पनि कार्यपालिकाको तपाईँ सचिवसँगै कार्यपालिकाका निर्णय गराउने र निर्णय कार्यान्वयन गराउने व्यक्तित्व पनि हो। के छ पाणिनी गाउँपालिकामा निर्णय गराउन र कार्यान्वयन गर्न कतिको सहज छ?
अहिले हामी राज्यको पुनः संरचना सँगसँगै संविधान त धेरै अधिकारहरू स्थानीय तहलाई पाइसकेको अवस्थामा विभिन्न विचार क्षेत्रबाट आएका जनप्रतिनिधिहरू हुनाले बैठकमा छलफल हुनु स्वाभाविकै हो, व्यापक नै छलफल हुन्छ। कतिपय सदस्यहरूको असहमतिका कुरा पनि हुन सक्छन्, तथापि हामीले घनीभूत छलफल गरेर सोही प्रस्तावहरू कार्यपालिकामा लैजाने र त्यस्ता प्रस्तावहरूलाई सकेसम्म सर्वसम्मत तरिकाले नै निर्णय गराएर अगाडि बढ्ने गरी अगाडि बढेका छौँ र अहिले चाहिँ त्यस्तो समस्याहरू छैन र सबैले बुझिसक्नु भएको छ, जनप्रतिनिधिहरूले पनि र कर्मचारीहरूले पनि। कर्मचारीहरू पनि अहिलेको यो राज्यको पुनः संरचना सँगसँगै आएको अधिकारलाई कार्यान्वयन गर्नको लागि यो अवसरको रूपमा लिनुपर्छ भनेर हामी त्यही अनुसार बुझेका छौँ र जनप्रतिनिधिहरूले पनि यो अधिकारलाई सही रूपमा सदुपयोग गरेर भोलि बिहान म राम्रो भएर निस्किँदा नै समाजले चाहिँ राम्रो गर्छ र भविष्य राम्रो हुन्छ भन्ने सोचाइले अगाडि बढिरहनु भएको हुनाले अहिले समस्याहरू क्रमशः समाधान हुँदै अहिले सुमधुर सम्बन्धतिरै अगाडि बढिरहेको अवस्था छ।
जस्तो गत आर्थिक वर्षमा बजेटकै कुरामा पनि कार्यपालिकाबाट बजेट समयमा पास हुन सकेन भन्ने कुरा भए, अहिले पनि फेरि बजेटको यो नजिक नजिक छौँ, अहिले कस्तो होला?
यो बजेटको समस्या के रहेछ भने मागमा आधारित बजेट हामीले ल्याउँदैनौँ, कार्यक्रम ल्याउँदैनौँ भने यो निर्णयमा पुग्न र कार्यान्वयन गर्न पनि केही समस्याहरू हुँदा रहेछन्। त्यसले गर्दाखेरि अहिले चाहिँ हामीहरूले के सल्लाह गरेका छौँ भने प्रत्येक वडाबाट टोलबाट योजनाहरू माग गर्ने, सङ्कलन गर्ने र हाम्रो साधन स्रोतले भ्याएसम्म प्राथमिकताकरण निर्धारण गरेर क्रमशः सम्बोधन गर्दै जाने गरी अगाडि बढ्ने जमर्को गरेका छौँ र जनताको मागमा आधारित योजना तथा कार्यक्रमहरू हामीले सभामा पस्किन सक्यौँ भने अवश्य पनि राम्रो तरिकाले अगाडि बढिन्छ भन्ने कुरामा सबै जनप्रतिनिधिहरूको पनि बुझाइ र हामी कर्मचारीहरूको पनि बुझाइमा एकरूपता भएको छ। त्यसले गर्दा विगतका वर्षहरूको तुलनामा यो वर्ष हामीहरू अत्यन्तै सहज रूपमा र पारदर्शी तरिकाले योजना छनौट गरेर अगाडि बढ्ने जमर्कोमा छौँ।
जस्तो गत वर्ष अघिल्ला वर्षहरूमा सिलिङ लैजाने वडाहरूले र त्यसै अनुसार बजेट कार्यान्वयन गर्ने हुन्थ्यो भने त्यो हुँदाखेरि ठुलो भूगोल भएको वडा र सानो भूगोल भएको वडा एउटै बजेट जाँदाखेरि त्यो अलिकति समावेशी भएन अथवा गर्नुपर्ने कामहरू हुनुपर्ने कामहरू वडामा भएनन् कि भन्ने समस्या हुन्थे। यो वर्ष के हुन्छ?
त्यसमा हामीले योजनाहरू विभिन्न तहका हुन्छन्। कतिपय योजनाहरू वडा स्तरीय हुन्छन्, ससाना योजनाहरू, र केही मझौला योजनाहरू गाउँपालिका स्तरीय हुन्छन् र प्रदेश र सङ्घबाट पनि हामीलाई विभिन्न योजनाहरू कार्यक्रमहरू प्राप्त भएका हुन्छन् र तीन तहको सरकार जहाँबाट प्राप्त भए पनि यहीँका जनताको लागि प्राप्त हुने योजना तथा कार्यक्रम हुनाले हामीले भूगोल, जनसङ्ख्या लगायतका कुरालाई पनि सम्बोधन गरेर कतिपय कुराहरू वडाले सम्बोधन गर्न नसकेका कुराहरूलाई गाउँपालिकाले पनि सम्बोधन गरेर सन्तुलित रूपमै अगाडि बढ्ने हामीले जमर्को गर्छौँ भनेर चाहिँ अगाडि बढिरहेका छौँ। र यो सिलिङ, वडाको सिलिङ निर्धारण गर्दा पनि हामीहरू कार्यपालिकामा छलफल गरेर त्यसलाई एउटा अलि वैज्ञानिक तरिकाले राम्रोसँग अगाडि बढाउने जमर्को गर्दैछौँ।
तपाईँको अब वडा अथवा जनप्रतिनिधि, वडा अध्यक्ष, जनप्रतिनिधि, पालिका अध्यक्ष, उपाध्यक्ष, जनप्रतिनिधिहरूसँगको सम्बन्ध कस्तो छ तपाईँको? पालिकामा निर्णय कार्यान्वयन गराउने हिसाबले पनि र समग्र हिसाबले हेर्दा सम्बन्धका हिसाबले कस्तो छ व्यक्तिगत?
सम्बन्ध त यस्तो हुन्छ, जनप्रतिनिधिले पनि निस्वार्थ रूपले जनहितका योजना तथा कार्यक्रम अगाडि बढाउँदाखेरि सम्बन्ध सधैँ सुमधुर हुन्छ। कहिलेकाहीँ मानवीय स्वभाव हो, कहिलेकाहीँ व्यक्तिगत इन्ट्रेस्टहरू, व्यक्तिगत चाहनाहरू का कुराहरू अगाडि बढाउन कसैले खोज्दा, चाहे कर्मचारी होस् चाहे जनप्रतिनिधि होस्, त्यति बेला अलि सम्बन्धमा अलि चिसोपन हुनसक्छ। तथापि जनताको हितमा अगाडि आएका कार्यक्रमहरू गर्दाखेरि हाम्रो सम्बन्ध अत्यन्तै सुमधुर तरिकाले नै अगाडि बढेको छ।
विकास यो भौतिक विकास मात्र नभएर सुशासन पनि महत्त्वपूर्ण पाटो हो। पालिकामा सुशासन कायम गर्न के कस्ता रणनीतिहरू अपनाइराख्नु भएको छ? सुशासन कायममा कतिको संवेदनशील हुनुहुन्छ?
जबसम्म सुशासन कायम हुँदैन तबसम्म विकासले सार्थकता पाउँदैन र विकास भन्दा बित्तिकै हामीले भौतिक पूर्वाधार विशेष गरेर बाटाघाटाहरूलाई हेर्ने र बुझ्ने गरिन्छ। त्यसलाई क्रमशः चिर्दै जानुपर्छ र विकास भनेको वास्तवमा मानव विकास हो र मान्छेको आय, आयु र शिक्षा तिनवटा कुरामा फोकस गरेर हामी अगाडि बढ्यौँ भने विकासले सार्थकता पाउँछ र त्यहाँ पुग्ने अरू चाहिँ विकासका माध्यमहरू हुन् भन्ने उद्देश्यले हामीहरू अगाडि बढिरहेका छौँ। र पालिकामा सुशासन कायम गर्नको लागि सङ्घ, प्रदेश र स्थानीय तहले बनाएका कानुनहरू र संविधानले मार्गदर्शन गरेका कुराहरूलाई अनुसरण गर्दै हामीले खरिदका प्रक्रियाहरू पारदर्शी रूपमा अगाडि बढाउने, प्रतिस्पर्धाको रूपमा अगाडि बढाउने, ठुला ठुला योजनाहरू र ठुला ठुला खरिदका कामहरू ई बिडिङको माध्यमबाट प्रतिस्पर्धाको आधारमा चाहिँ खरिद गर्ने र तिनको कार्यान्वयनमा पनि समय समयमा अनुगमन मूल्याङ्कन गरेर सुधार्दै लैजाने गरी हामीहरू अगाडि बढेका छौँ। यसै गरी जनताका चाहनाहरू, गुनासाहरू सुन्नको लागि गुनासो पेटिका, गुनासो सुन्ने अधिकारी, सूचना अधिकारी लगायतको व्यवस्था पनि गरिएको छ। सार्वजनिक सुनाइ कार्यक्रम पनि बेला बेलामा हुने गरेका छन् र कर्मचारीलाई अनुशासित र मर्यादित र आज्ञाकारी बनाउन र जनताकै सेवामा बढीभन्दा बढी लाग्नको लागि हामीले यो वर्षदेखि 2081 देखि ई हाजिरीको व्यवस्था गरेका छौँ। त्यसले गर्दा कुन कर्मचारी कति बेला कार्यालयमा आयो, कति बेला गयो र फिल्डमा गएको भए कुन ठाउँमा गएको छ, सबै कुराहरू जान्ने र थाहा पाउने गरी पारदर्शी रूपमा लैजानको लागि हामीहरू अगाडि बढेका छौँ। र कार्यपालिकाबाट पनि समय समयमा सेवा प्रवाहलाई प्रभावकारी गराउनको लागि के कस्ता रणनीतिहरू अपनाउने, कसरी चाहिँ जनप्रतिनिधि र कर्मचारीहरू परिचालित हुने भनेर चाहिँ हामीले समय समयमा छलफल गर्ने, निर्णय गर्ने गरेर अगाडि बढिरहेका छौँ र सुशासनलाई मूलभूत रूपमा प्राथमिकता दिएर नै अगाडि बढेका छौँ।
जस्तो यो तपाईँले ई हाजिरीको कुरा निकालिहाल्नुभयो, यो ई हाजिरी पछि र ई हाजिरी हुनुभन्दा पहिला फरक के छ, अन्तर, सुधार?
यो हाजिरी, यी हाजिरी नआउँदाखेरि कतिपय कर्मचारीहरू ढिलो आउने, छिटो जाने, सबैको पछि लाग्न नि सकिँदैन। त्यो स्वयं मूल्याङ्कन को अनुशासनको अलिक कमी कमजोरी नै थियो। अहिले चाहिँ आएको र गएको समय पनि थाहा हुने र फिल्डमा जाँदा पनि यो कामले, यो उद्देश्यले फिल्डमा गएको भनेर फिल्ड वर्क भरेर स्वीकृत गराएर जानुपर्ने हुनाले अहिले अत्यन्तै प्रभावकारी भएको छ र कर्मचारीहरू पनि उत्साहित छन्। अहिले यति राम्रो हुँदो रहेछ, हामीहरू त अलिकति अनुशासनमा भन्दा बाहिर रहेछौँ, अहिले अनुशासनमा बाँधिएर हिँड्दाखेरि हामीलाई पनि काम गर्न अत्यन्त आनन्द भएको छ भन्ने सकारात्मक चाहिँ गुनासाहरू आइरहेका छन्।
भनेको प्रभावकारी भइरहेको छ।
प्रभावकारी भएको छ, राम्रो सकारात्मक प्रभाव परेको छ।
फेरि यो विकास निर्माणतर्फै जाउँ। यो सुशासनसँगै विकास निर्माण लगायतका गतिविधिमा पालिकाले गर्ने गतिविधिहरूमा जनप्रतिनिधिहरू कतिको संवेदनशील हुनुहुन्छ, के पाउनु भएको छ तपाईँले?
जनप्रतिनिधिहरू जति बेला पनि यो जनताको यो काम भएन, यो काम भएन, यसरी गर्न पाए हुन्थ्यो भनेर चिन्तित भइरहनु भएको हुन्छ। त्यो हाम्रो मिटिङहरूमा पनि छलफल हुन्छ, भेटघाट पनि हुन्छ। तथापि हामीलाई अलिकति समस्या कहाँनिर छ भने हाम्रो साधन र स्रोत सीमित छ र सङ्घ र प्रदेशले सिलिङ दिएको आधारमा हामीले बजेटको अनुमानित बजेट बनाउँछौँ र सिलिङ अनुसारको निकासा नहुँदाखेरि हाम्रो कार्यान्वयन पक्षमा अलिकति समस्या पनि आइरहेको छ र सीमित साधन स्रोतलाई कसरी सदुपयोग गर्ने र कुन योजना तथा कार्यक्रमलाई बढी प्राथमिकता दिने भन्ने कुरामा अझै पनि हामीहरू अलमल अलमलमा छौँ। सबै कुरा एकै वर्ष गर्न खोज्छौँ, तथापि त्यो त सम्भव हुँदैन, साधन र स्रोतले भ्याउँदैन, जनशक्तिले नै भ्याउँदैन। त्यसले गर्दाखेरि प्राथमिकता निर्धारण गरेर पहिलो प्राथमिकताको काम, दोस्रो प्राथमिकताको काम भनेर अगाडि बढ्यो भने अझै प्रभावकारी हुन्छ भन्ने कुरा मलाई पनि लागेको र त्यही अनुसार हामीहरू अगाडि बढिरहेको अवस्था छ।
जस्तो कार्यपालिकामा हुँदाखेरि जनप्रतिनिधिको हुने भूमिका र कार्यपालिकाभन्दा बाहिर वडा अध्यक्षको रूपमा वडामा हुनपर्ने भूमिका फरक फरक होलान्। कार्यपालिकामा कस्तो पाउनु भएको छ र बाहिरपट्टि वडा अध्यक्षका अथवा जनप्रतिनिधिका गुनासाहरू तपाईँले आफूले बुझेको कस्तो पाउनु भएको छ?
समग्रमा हेर्दाखेरि वडामा अलिकति यो हाम्रो कार्यपालिका सदस्यहरू, वडा अध्यक्ष र कार्यपालिका सदस्य र सभाको सदस्य पनि तिनवटा रोल हुन्छ। तथापि आफ्नो वडालाई जति माया गर्नुहुन्छ नि समग्र कार्यपालिकालाई ठ्याक्कै त्यति नै नभएर अलिकति 2-4% तलमाथि चाहिँ भएको पाएको छु। त्यो 100% नै गराउने हो भने अझै राम्रो हुन्थ्यो भन्ने मेरो पनि चाहना छ।
जस्तो त्यो भनेको वडामा हुने अधिकारको बारेमा उहाँहरूलाई थाहा भयो, कार्यपालिकामा कर्तव्य के हो अथवा त्यो उहाँहरूलाई त आफैलाई पनि जानकारी छ कि कस्तो पाउनु भएको छ त्यो
होइन, कार्यपालिकामा आफ्नो काम, कर्तव्य, अधिकार सबै कुरो उहाँहरूलाई थाहा छ कि तर कहिलेकाहीँ अब मेरो वडा भन्ने कुराहरू आउँछ कि हाम्रो वडा हाम्रो पालिका भन्ने कुरा कहिलेकाहीँ ओझेलमा पर्न खोज्छ।
ओझेलमा?
तर त्यो नभएर हाम्रो पालिका हाम्रा वडाहरू भनेर समग्रमा हेरेर जाने भने अझै योभन्दा पनि अझै राम्रो हुन्छ भन्ने मेरो विचार हो।
हुन्छ, फेरि उहाँहरूले आफ्नो वडालाई त्यसै गरी बनाउनु भयो भने पनि पालिका भन्नेमा त्यो फरक परेन,
होइन, सबै वडाले एउटै किसिमले एउटै मिहिनेतका साथ गराउँदा त वडा वडा राम्रो भएपछि पालिका हुने नै हो।
सोचाइराख्नु पालिका सिधै
तथापि म मेरो भन्दा पनि हाम्रो भनेर अगाडि बढ्नुपर्छ भन्ने मेरो भनाइ।
हाम्रो हो। तपाईँ प्रमुख प्रशासकीय भएर आएको लगभग 10 महिना पुग्यो होइन?
हजुर हजुर।
यो बिचमा तपाईँ आइसकेपछि नयाँ कामको सुरुवात के कति भए, कस्ता भए?
अब म आफ्नो काममा आफै पनि पूर्ण रूपमा सन्तुष्ट छैन, किनभने यहाँ धेरै चुनौतीहरू छन्। हामीहरूको जनशक्तिकै कमी छ सबभन्दा समस्या चाहिँ। सङ्घीय सरकारले हामीलाई अलिकति सहयोग र समन्वय नगरेको अवस्था छ। यहाँ भएका कर्मचारीहरू अन्यत्र सुगम ठाउँमा कामकाजको लागि पठाइरहेको र ती कर्मचारीहरूलाई फिर्ता पठाउन हामीले बारम्बार लिखित मौखिक अनुरोध गर्दा पनि फिर्ता नपठाएको र ती कर्मचारीहरू यहाँबाट बाहिर गइरहेको हुँदाखेरि भौतिक रूपमा उपस्थित नभए पनि कानुनी रूपमा उनीहरूको दरबन्दी यहीँ भएको हुनाले हामीले लोकसेवाबाट परिपूर्ति गर्न पनि नसकिरहेको अवस्था हुनाले जनशक्तिको कमीको कारणले मैले जति गर्छु भनेको थिएँ त्यति काम गर्न नसकेको हुनाले मलाई आफैलाई पनि अलिकति आत्मग्लानि भएको छ। तथापि कर्मचारी जति हुनुहुन्छ मौजुदा कर्मचारीहरू अत्यन्तै काम गर्ने लगनशील मिहिनेती हुनुहुन्छ। उदाहरणको लागि एकजना कर्मचारीले गाउँपालिकामा भएको प्रशासन शाखा अनि पञ्जीकरण, विपद व्यवस्थापन, राजस्व, भ्याउँदै फेरि ओडाको ओडा सचिवको रूपमा पनि काम सम्पन्न गरिरहेको अवस्था छ।
काम गरिरहनु भएको छ,
भनेपछि यहाँ 3-4 जना कर्मचारीले गर्ने काम एउटै व्यक्तिले गर्दाखेरि वास्तवमा भन्दाखेरि यहाँ अलिकति श्रमको शोषण भएको पनि मैले अनुभूति गरेको छु कि थप सेवा सुविधाहरू हामीले कर्मचारीलाई केही दिन सकेका छैनौँ। तथापि बिदाको दिन साँझ बिहान गरेर धेरै कामहरू हामीले एउटा कर्मचारीलाई लगाइरहेको अवस्था छ र यो जनशक्तिको अभावले गर्दा त्यो बाध्यता पनि छ। त्यति नगर्दा फेरि हाम्रो सेवा प्रवाह प्रभावित हुने र जनताका सेवा सुविधाहरू समयमा नपुग्ने हुनाले त्यो गर्न हामी बाध्य पनि छौँ। यसको लागि सङ्घीय सरकारको विशेष ध्यान दियोस् भनेर मैले सचिवज्यूसँग व्यक्तिगत रूपमै भेटेर पनि कुरा गरेँ र यहाँबाट बाहिर अन्यत्र गएका कर्मचारीलाई फिर्ता बोलाउनको लागि पत्राचार पनि गरियो अनि अध्यक्षज्यूले पनि कुरा गर्नुभयो, अरू वडा अध्यक्षज्यूहरूले पनि आफ्नो पहुँच भएको ठाउँबाट कुरा गर्नुभयो। तथापि माथिबाट सुनाइ चाहिँ हुँदैन। यहाँका समस्याहरू, गुनासाहरू, दुखेसाहरू कसरी सम्बोधन गर्ने भन्ने कुरो भएको छैन। अब एउटा सानो झिनो आश चाहिँ के छ भने अहिले प्रदेशमा चाहिँ स्थानीय सेवा ऐन चाहिँ प्रदेशमा टेबल भएको छ र त्यो पारित भएर त्यही अनुसारको नियमावली पनि बन्यो भने, सरुवाको व्यवस्था भयो भने कम्तीमा पनि यहाँबाट गइसकेका व्यक्तिलाई अन्यत्र सरुवा गर्यो भने यहाँ रिक्त ठाउँमा हामीले अन्यत्रबाट सरुवा गरेर अथवा लोकसेवाबाट पदपूर्ति गरेर त्यो ठाउँ खाली ठाउँलाई पूर्ति गरेर सेवा प्रवाहलाई अझै बढी प्रभावकारी बनाउन सक्थ्यौँ भन्ने लागेको छ। र यसको लागि सबभन्दा ठुलो कुरा चाहिँ जनशक्तिको कुरा हुँदो रहेछ र एकजना विद्वानले भन्नुभएको पनि छ, कुनै पनि सरकार त्यहाँको कर्मचारी संयन्त्रभन्दा राम्रो हुन सक्दैन भनेर भन्नुभएको छ। त्यसको चुरो कुरा तात्पर्य चाहिँ के हो भने राजनीतिज्ञहरूले सपना देख्छ, नीतिहरू बनाउँछ र त्यो नीतिलाई कार्यान्वयन गर्नको लागि त कर्मचारी संयन्त्र नै चाहिन्छ र कर्मचारी संयन्त्र राम्रो हुनको लागि दरबन्दी अनुसारको जनशक्ति पनि चाहिन्छ।
कार्यान्वयन
त्यो भयो भने अझै म चाहिँ आफ्नो उसमा चाहिँ सफल हुने थिएँ भन्ने मेरो मान्यता छ।
प्रभावकारी अझै बन्न सकिन्थ्यो भन्ने।
हजुर, हो।
जस्तो यो पालिका आफैमा एउटा ऐतिहासिक रूपले पनि धेरै महत्त्वपूर्ण हो। यो पर्यटकीय हिसाबले अघि तपाईँले भनिसक्नुभयो त्यत्तिकै महत्त्व छ। र कृषि यहाँ विशेष गरी दुईवटा चिजलाई फोकस गर्यो भने पनि पालिकाको स्तरलाई अझै बढाउन सकिन्छ भन्ने हो। यो पर्यटन र कृषिमा कस्ता कस्ता योजनाहरू बनाउनु भएको छ अथवा गुरु योजना के छन्, कसरी चल्नु भएको छ?
हामीले चाहिँ सबै कुरा चाहिँ पाणिनी ऋषिसँग जोडेर अगाडि बढ्ने प्रयत्न गरेका छौँ। त्यसले गर्दाखेरि पाणिनीको एउटा गुरु योजना बनाएर त्यसको राम्रो डिपिआर बनाएर पाणिनी, कालीकाटी अनि हाम्रो यो दुर्वासेश्वर गुफा अनि धातीबाङमा भएको सिद्धेश्वर गुफा र यहाँदेखि देउराली, सुपा देउरालीसम्म जोड्ने पदमार्ग सहितको डिपिआर बनाएर हामीहरू त्यसलाई व्यवस्थित गराएर अगाडि बढाउने जमर्को गरेका छौँ।
गुफा, सिद्धेश्वर,
र मान्छेहरू दृश्यावलोकन गर्न मात्रै आउँदैन, यहाँको फलफुल बगैँचाहरू, यहाँको उत्पादनको तरिका, यहाँको दुग्ध उत्पादन, यहाँको छुर्पी उद्योग अनि फलफुल अनि यहाँका मासुजन्य पदार्थको उत्पादन, यिनलाई पनि हामीले कृषिलाई बजारीकरण व्यवसायीकरणको सँगसँगै पर्यटनसँग जोड्न सक्यो भने अझै प्रभावकारी हुन्छ भनेर हामीले सबैलाई लिङ्क गरेर चाहिँ अगाडि बढाउने प्रयास गरिरहेका छौँ। त्यसको लागि हामीले विशेष गरेर सङ्घीय सरकारसँग यो सालझन्डी ढोरपाटन मार्गको हाम्रो पाणिनी गाउँपालिका भरिको क्षेत्र जुन प्रवेशद्वार पाल्पाको रैनादेवी छहरा पर्छ भने त्यसपछि 20 किलोमिटर करिब आइसकेपछि हाम्रो पाणिनीको क्षेत्र धेरै पर्ने हुनाले यी सडकहरू छिटोभन्दा छिटो स्तरोन्नति गरेर पक्की सडकको रूपमा रूपान्तरण गर्न अनुरोध गरेका छौँ भने यो गुल्मी घुम्ती पाल्पा पहुँच मार्गलाई पनि छिटोभन्दा छिटो स्तरोन्नति गरेर सबै सडकहरू 12 महिना चल्ने गरी बनाउनको लागि प्रदेश सरकारसँग पनि अनुरोध गरेका छौँ र अरू ससाना बाटाहरू अन्य महत्त्वपूर्ण सडकहरूलाई पनि गाउँपालिका, प्रदेश र सङ्घको सम्पूरक योजना मार्फत अगाडि बढाएर सधैँभरि यहाँदेखि रूपन्देही र रूपन्देहीदेखि यहाँको पहुँच गरायौँ भने हाम्रा किसानहरूले पनि बजार पाउने र त्यहाँका मान्छेहरू पनि घुमफिर गर्न आउने अनि रमाइलो गर्ने वातावरण हुन्छ।
ढुङ्ग्रे,
त्यसले गर्दा हामीले यहाँको इतिहास, संस्कृति, यहाँको प्राकृतिक सम्पदालाई संरक्षण र मनोरञ्जन सुविधायुक्त बनाउँदै यहाँको कृषि, व्यवसाय, उद्योगलाई पनि सँगसँगै अगाडि बढाउने गरी अगाडि बढेका छौँ। र शिक्षा र स्वास्थ्य बिना केही कुरा पनि सम्भव नहुने हुनाले गुणस्तरीय शिक्षा अनि भरपर्दो स्वास्थ्य सेवालाई पनि हामीले सँगसँगै अगाडि बढाउने जमर्को गरेका छौँ।
यो पछिल्लो समय पाणिनी तपोभूमिलाई लिएर त्यहाँ आवश्यक संरचनाहरू नबनेको भएर अथवा त्यसलाई गर्नुपर्ने प्रचारहरू कमी भएको कारणले त्यो ओझेलमा पर्यो कि भन्ने पनि छ। एउटा त्यो संरचनाहरू बन्दै गरेका संरचनाहरू पनि अलपत्र अवस्थामा भएको, त्यसले गर्दाखेरि पनि अलिकति व्यवस्थापन हुन सकेन। त्यसले गर्दा पाणिनी तपोभूमि अन्य क्षेत्रको तुलनामा धेरै ओझेलमा पर्यो भन्ने छ। यो भाषाको उद्गम स्थल, यसको ऐतिहासिक महत्त्व धेरै हुँदाहुँदै पनि ओझेलमा पर्यो भन्ने छ, के छ?
अहिले यसलाई अलि बढी प्रचार प्रसार पनि गर्ने र यहाँको महत्त्व दर्शाउने र मुख्य मुख्य व्यक्तित्वहरूलाई पाणिनीको भ्रमण गराउने पनि जमर्को भइरहेको छ। त्यसले गर्दा परदेशबाट विभिन्न समयमा मन्त्रीहरू, सांसदहरू आउने घुम्ने भएको छ। र यसै गरी ज्ञानानन्द स्वामी चाहिँ यो पाणिनी तपोभूमिको प्रमुख संरक्षकको रूपमा बस्न उहाँले स्वीकार गर्नुभएको छ र उहाँले दुई पटक म आइसकेपछि पनि पाणिनीको भ्रमण गर्नुभयो र उहाँले यति राम्रो उपदेश हामीलाई दिनुभएको छ कि यसको पहिला राम्रो डिपिआर गराउनुहोस्, के के गर्ने र त्यो कागजलाई हेरेर कागजमा भएको कुरा मात्रै अनुसरण गरेर अगाडि बढौँ। त्यसको लागि विभिन्न विद्वानहरू ल्याउने र यहाँको विभिन्न संरचनाहरू बनाउनको लागि समस्या हुँदैन। त्यसको लागि तपाईँहरू पहिला राम्रो गुरु योजनाको साथ तयार हुनुपर्छ भन्ने हामीलाई जुन सुझाव सल्लाहहरू दिनुभयो त्यसबाट हामी अत्यन्तै प्रभावित भएका छौँ। उहाँले दोहोऱ्याइ तेह्राइकन के भन्नुभएको छ भने यहाँको धेरै मान्छेले, यहाँका जनप्रतिनिधिहरूदेखि तपाईँहरू मिडियाकर्मी लगायत सबैले बुझ्नुपर्ने जे कुरा गरिन्छ त्यो कागजमा उतार्ने अथवा मास्टर प्लान बनाउने, डिपिआर बनाउने र इन्जिनियरिङ प्रविधि माध्यमबाट उपयुक्त हुने कुरा मात्रै गऱ्यो भने हामी अवश्य पनि सफल हुन्छौँ। त्यसको लागि समस्याहरू आउँदैनन् भनेर उहाँले भन्नुभएको हुनाले हामीहरू त्यो पाणिनी तपोभूमि मात्र होइन, हामीले अहिले जति पनि विकासका तिनी पूर्वाधारहरू बनाइरहेका छौँ त्यसमा चाहिँ इन्जिनियरिङ दृष्टिकोणले उपयुक्त भएका योजनाहरू छनौट गर्ने र कार्यान्वयन गर्ने गऱ्यौँ भने हाम्रो दिगो विकास र वातावरण सन्तुलनदेखि सबै कुरा हुन सक्छ र हामीहरू त्यही अनुसार नै अगाडि बढ्नको लागि भरपूर प्रयास गरेका छौँ। र यो पाणिनीलाई अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा चिनाउनको लागि विशेष गरेर विभिन्न मिडियाकर्मीहरूको अतुलनीय भूमिका रहेको छ। अनि त्यसपछि विभिन्न उपल्लो तहमा बसेका नेतृत्ववर्गहरू, नीति निर्माणकर्ताहरूको पनि भिजिट भइरहेको छ र धार्मिक क्षेत्रका व्यक्तित्वहरू, गुरुहरूको पनि भिजिट भइरहेको छ र यसलाई हामीहरूले त्यो मूल मन्त्र रूपमा राखेर पाणिनीकै नामबाट यो पालिका र यो जिल्ला र आसपासका जिल्लाहरू समेत छिमेकी जिल्लाहरूका पालिकाहरूलाई समेत समृद्ध गराउन चाहिँ हामीहरू सबैसँग सल्लाह, सहयोग, साझेदारी गरेर अगाडि बढ्न गइरहेका छौँ। त्यसले गर्दाखेरि अब यो पाणिनीको नाम नसुन्ने, नचिन्ने र यहाँ एकपटक पुगौँ नभन्ने मान्छे सायद कमै होला भन्ने मैले विश्वास लिएको छु।
जस्तो यो अहिले पछिल्लो समय एउटा बहस के हुने गरेको छ भने जस्तो पाणिनीलाई योगको हब बनाउन सकिन्छ, योग केन्द्र बनाउन सकिन्छ भन्ने छ। बिचमा शिक्षा शाखाले गरेको योग शिविर, ऊर्जा ध्यान शिविर र तपाईँहरू विराट चक्र विज्ञानमा पनि गएको हिसाबले त्यो माहौल यहाँ ल्याउन सकिन्छ के हुन्छ पाणिनीमा, त्यसलाई सम्भावना कतिको देख्नुहुन्छ?
यो अत्यन्तै सम्भावना छ, किनभने त्यो ज्ञानानन्द स्वामीले भन्नुभएको थियो पाणिनी ऋषिले यहाँ आएर संस्कृतको 14 सूत्र उत्पादन नगर्नु भएको भए सायद म यो ठाउँमा पुग्ने थिइनँ।
उहाँकै चाहिँ त्यो भाषा, उहाँले उत्पत्ति गरेको भाषा पढेरै म यो ठाउँमा आएँ भन्नुभएको थियो कि त्यसले चाहिँ यो संस्कृत भाषाको महत्त्व स्वतः झल्काउँछ। र यहाँ हामीले त्यही अनुसारको भौतिक संरचनाहरू बनायौँ भने यहाँ योग शिविरदेखि लिएर विभिन्न विद्यालयमा पठन पाठन गरिरहनुभएका विद्यार्थीहरू जुन संस्कृत पढिरहनु भएको छ उहाँहरू सधैँभरि आउन नपाए पनि नसके पनि 2-4 महिना यहाँ अध्ययन गर्नको लागि, यहाँ फिल्ड वर्क गर्नको लागि आउन सक्ने सम्भावना पनि हुन्छ। र विभिन्न योग शिविरहरू सञ्चालन गर्नको लागि र मान्छे अहिलेको युगमा अत्यन्त व्यस्त छ र व्यस्तताका बावजुद चाहिँ मान्छेमा अनेक प्रकारका द्वन्द्वहरू के अरे भइरहेको हुन्छ। त्यसलाई चाहिँ समाधान गर्न पनि त्यो एकाग्रता ठाउँले सहयोग गर्नेछ र त्यो अगाडि बढ्छ। त्यसको लागि हामीले प्रदेश सरकारसँग पनि प्रदेश सरकारले अगाडि बढाएको जुन सभा हल छ त्यसलाई चाहिँ छिटो सम्पन्न गर्नको लागि अनुरोध गरिरहेका छौँ र सङ्घीय सरकारको पनि त्यसमा अत्यन्तै ध्यान आकृष्ट भएको छ र हामीहरू यहाँको समाज सबै मिलेर अगाडि बढ्यौँ भने धार्मिक क्षेत्र अनि दाताहरू अनि राजनीतिक क्षेत्र र तिनै तहको सरकार चाहिँ समन्वयात्मक तरिकाले अगाडि बढ्यो भने त्यो सम्भावना छ र धेरै वर्ष हामीले त्यसको लागि कुर्नु पर्दैन भन्ने लाग्छ मलाई।
जस्तो अब फेरि धार्मिक क्षेत्रकै हिसाबले कुराकानी गर्ने हो भने दुर्वासेश्वर गुफा पालिकाको समीपमै छ, काखमै छ, तर पनि विगत लामो समयदेखि समिति बन्न सकेन। सँगै पालिकाले छुट्याउने बजेट, त्यसको विभिन्न प्रवर्धनका लागि छुट्याउने बजेट त्यसै फेरि गयो अनि समिति बन्न सकेन र यो ओझेलमा पर्यो। पछिल्लो समय पालिका आएपछि नै ओझेलमा पर्यो भन्ने बढी गुनासो सुनिन्छ। यसको समाधानका लागि के पहल गर्नुभएको छ, के गरिराख्नु भएको छ, अब के गर्नुपर्छ?
यसमा चाहिँ यो जबसम्म त्यहाँको समाज चाहिँ सक्रिय हुँदैन तबसम्म त्यो क्षेत्रको विकास हुँदैन। यहाँ दुर्वासा गुफाको विकास पनि बाहिरको मान्छे, टाढाको मान्छे आएर गर्न सक्दैन। यहीँ दुर्वासा गुफा वरिपरि यहीँ दुर्गा फाँटमै बस्ने समुदायले नै गर्ने हो। त्यसले गर्दाखेरि यो धर्ममा राजनीति नगरौँ, जो जुझारु छ, जो समय बढी दिन सक्छ त्यस्ता व्यक्तिहरूलाई समितिमा राखौँ र अन्य महत्त्वपूर्ण व्यक्तिहरू यहाँ हुर्केर पढेर विभिन्न ठाउँमा गएका नेपाल सरकारको विशेष श्रेणीसम्म पुगेका व्यक्तित्वहरू हुनुहुन्छ। त्रिभुवन युनिभर्सिटीमा प्राध्यापन पेसा गरिरहेका व्यक्तिहरू हुनुहुन्छ। अनि त्यस्ता व्यक्तिहरूलाई हामीले सल्लाहकारको रूपमा, सहयोगीको रूपमा राख्न सकिन्छ। तथापि दैनिक कार्य गर्ने समिति चाहिँ यहीँ वरिपरिको समाजसेवी, धर्मप्रति बढी आस्था राख्ने, सकारात्मक सोच भएका व्यक्तिहरूलाई छनौट गर्नुहोस् भनेर हामीले अनुरोध गरेका छौँ र त्यही अनुसार पटक पटक छलफल हुने, भेला हुने, सरसल्लाह हुने भइरहेको छ। तथापि यसको टुङ्गोमा पुग्न सकिसकेको अवस्था छैन। सबैको सद्बुद्धि पलाउने छ र यो छिटै नै समिति गठन भएर यो दुर्वासेश्वर क्षेत्रलाईको विकासमा पनि ठुलो टेवा पुग्नेछ भन्ने पालिकाले विश्वास लिएको छ।
यो त अब धार्मिक र पर्यटकसँगै भयो। पालिका आफैमा समृद्ध बन्न सक्छ, चुरे छ, खोला नालाहरू छन्, त्यो हिसाबले बन्न सक्छ भन्ने छ। यो पछिल्लो समय ढुङ्गा गिट्टी बालुवाहरू चोरी निकासी बढेको हो कि भन्ने गुनासो पनि छ। राजस्वको अवस्था के छ, लक्ष्य अथवा अहिलेसम्म हासिल गरेको अवस्था र कुन कुन क्षेत्रबाट राजस्व पाणिनीमा बढी प्राप्त हुन्छ, के छ अवस्था?
हाम्रो राजस्वको क्षेत्र सन्तोषजनक छैन, तथापि हामीले राजस्व बढाउनको लागि कोसिस गरिरहेका छौँ। पालिका भनेको वास्तवमा चाहिँ भविष्यको लागि सिटीकै रूपमा विकास गर्ने भनेर यो राज्यको पुनः संरचना सँगसँगै हरेक जिल्लामा जिल्लाभन्दा पनि गाउँपालिका नगरपालिकालाई शक्तिशाली बनाएर अगाडि बढ्दाखेरि राम्रो हुन्छ भनेर संविधानतः अधिकार प्राप्त भएको हुनाले यो राजस्व बढाउनको लागि हामीहरू लागि परेका छौँ। यसको लागि हामीले सेवा प्रवाह जति बढायौँ त्यति नै राजस्व सङ्कलन हुने हुन्छ एकातिर भने, अर्कोतिर यो हाम्रो तपाईँले उच्चारण गरिहाल्नुभयो नदीहरू पनि छन्, नदीजन्य पदार्थहरू छ र खेर गइरहेका ढुङ्गाहरू बालुवाहरू पनि छन्। तिनीहरूलाई पनि हामीले आइ गराएर वातावरणीय प्रभाव नपर्ने गरी यो भौतिक पूर्वाधार निर्माणमा प्रयोग गराउन सक्यौँ भने राजस्व वृद्धि हुन्छ भनेर हामीले त्यही अनुसार अगाडि बढिरहेका छौँ। र हाम्रो गाउँपालिकाबाट भुक्तानी हुने गरी हुने जति पनि योजना छन् ती योजनाहरूमा प्रयोग भएका यहाँका बटुल बाटुल गरेका सोरसार गरेका ढुङ्गा अनि गिट्टी बालुवाहरू हुन्छ, त्यसलाई चाहिँ हामीले मूल्याङ्कन गर्दा नै राजस्व त्यसबाट राजस्व कट्टा गरेर राजस्व जम्मा गर्न लगाएर मात्रै भुक्तानी दिने व्यवस्था गरेका छौँ भने कतिपय ठुला आयोजनाहरू हुन्छन् सङ्घीय सरकारबाट सञ्चालन हुने र प्रदेश सरकारबाट सञ्चालन हुने त्यस्ता योजनाहरूबाट पनि जुन राजस्व के अरे ढुङ्गा गिटी बालुवाहरू यहीँको प्रयोग भइरहेको हुन्छ, त्यसलाई पनि राजस्वको दायरामा ल्याउनुपर्छ, सहयोग गर्नुपर्छ भनेर हामीहरू त्यसमा पनि अगाडि बढिरहेका छौँ। र सबै मान्छे इमान्दार हुने हो भने हामीहरू क्रमशः राजस्व वृद्धि गरेर आत्मनिर्भर हुन सक्छौँ। त्यसको लागि संविधानले र संविधान अन्तर्गत बनेका विभिन्न कानुनहरूले गाउँपालिकामा आउने राजस्वका स्रोतहरू जुन सुनिश्चित गरेको छ ती स्रोतहरू सबै क्षेत्रबाट प्राप्त गर्नुपर्छ र त्यसको लागि हामीहरू लागेका छौँ। तथापि यो तीन तहको सरकार हुने हुनाले एउटा सरकारको मात्रै पहलले हुँदो रहेछ। त्यसको लागि सङ्घ र प्रदेशसँग पनि हामीहरू विभिन्न चरणमा छलफल गर्ने, माग गर्ने र दबाब दिने अनि समन्वय गर्ने कामहरू गरिरहेका छौँ। र त्यसले गर्दा राजस्वको दरहरू बढाउनुभन्दा पनि दायराहरू खोजेर दायराहरू फराकिलो गरेर राजस्वलाई लक्ष्यमा पुर्याउन अथवा अहिलेभन्दा बढी राजस्व उठाउनको लागि हामीहरू चाहिँ लागिरहेका छौँ।
र हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा यो धेरै पटक कुरा पनि आए, प्रदेश सङ्घ सरकारले स्थानीय तहलाई हेर्ने दृष्टिकोण अलिकति फरक छ भन्ने कुरा पनि आए। यसमा चाहिँ जस्तो अधिकार स्थानीय तहलाई अधिकार पर्याप्त अधिकार जति हुनुपर्ने हो त्यो अधिकार भएन स्थानीय तहमा भन्ने गुनासो सुनिन्छ। के छ अवस्था अहिलेको अवस्थामा? अधिकार नभएको हो कि कम भएको हो कि अझै बढाउनु पर्ने के छ?
होइन, अधिकार त संविधानले नै 22वटा अधिकार अनुसूचीमै छ र विभिन्न संविधानका धाराहरूमा कार्यकारी अधिकार, आर्थिक अधिकार, व्यवस्थापकीय अधिकार स्वयं दिएको छ र त्यो अनुसार बनेको स्थानीय सरकार सञ्चालन ऐन, वित्त प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन लगायत धेरै ऐनहरूले अधिकार धेरै नै दिएको छ। तथापि अधिकारलाई पुरा गर्नको लागि अर्थको चाहिँ स्रोतको चाहिँ सुनिश्चितता हुनुपर्दछ र पालिकाहरू हाम्रो मात्रै नभएर अरू धेरै पालिकाहरू त्यस्तो पूर्ण रूपमा आत्मनिर्भर नभएको हुनाले सङ्घ र प्रदेशले चाहिँ बजेटहरू अन्यत्र ससाना बजेटहरू माथिबाटै र पहुँचको आधारमा नतोकिकन यहाँको मागको आधारमा पठाउनु पर्ने हुन्छ भन्ने हाम्रो माग छ र गाउँपालिका नगरपालिका महासङ्घहरूको पनि त्यही माग छ। यहाँका जनप्रतिनिधिहरू र अन्य जनताहरूको पनि माग चाहिँ यो प्रदेश र सङ्घको छुट्टै भूगोल हुँदैन, उनीहरूले पनि कार्यान्वयन गर्ने निकाय भनेको स्थानीय तह नै हो, जहाँ नजिकको सरकारको रूपमा स्थापित भएको छ र त्यसलाई अधिकार जति छ नि संविधानत भएको अधिकार र संविधान बनेका अरू कानुन बमोजिम भएको अधिकार छ, त्यसलाई कार्यान्वयन गर्नको लागि त साधन स्रोतको आवश्यकता पर्छ। त्यसले गर्दाखेरि आवश्यक पर्ने साधन स्रोतहरू सङ्घले पनि प्रदेशले पनि स्थानीय तहलाई दिनुपर्छ। सानातिना कुराहरू सङ्घले गर्ने, प्रदेशले गर्ने, आफ्ना नजिकको व्यक्ति अथवा निकट राजनीतिक व्यक्तिलाई खुसी पार्ने बहानामा सङ्घले प्रदेशले 10 लाख 15 लाख 5 लाखसम्मका योजनाहरू राखेको अवस्था पनि छ र ती योजनाहरू उपयुक्त हुन् कि होइनन्, मागका आधारमा हुन् कि होइनन् भन्ने कुराहरूले पहिलो प्राथमिकता पाउँदो रहेछ र ती योजनाहरू उपयुक्त ठाउँमा छनौट पनि नभइरहेको र मागको आधारमा पनि नभइरहेको अवस्था हुनाले समन्वय पनि नभएको कार्यान्वयन गर्न, त्यसले गर्दाखेरि मेरो आफ्नो व्यक्तिगत विचारमा त प्रदेश र सङ्घले गर्नुपर्ने कुराहरू जनशक्ति व्यवस्थापनको पाटो प्रदेश र सङ्घले गर्नुपर्ने हो।
भनेको पालिकासँग समन्वय नभएको।
हामीले चाहिँ थायी जनशक्ति राख्नै पाउँदैनौँ। करारमा पनि प्रशासनतिरको कर्मचारी राख्न पाइन्न। निश्चित मापदण्ड पुरा गरेर प्राविधिक धारको जनशक्ति मात्रै हामीले करारमा राख्न पाउने व्यवस्था हुन्छ। त्यसले गर्दा जनशक्ति व्यवस्थापनको कुराहरू र विभिन्न चाहिँ क्षेत्रबाट राजस्व आउनुपर्ने हुन्छ, प्रदेशबाट आउने, सङ्घबाट आउने राजस्वका कुराहरू र अन्य साधन स्रोतका कुराहरू पर्याप्त रूपमा चाहिँ उपलब्ध गराउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता पनि छ र सबै जनताको पनि यही मान्यता हो भन्ने मलाई लाग्दछ।
पछिल्लो समय बेरुजुको अवस्था स्थानीय तहमा अलि बढेको देख्न सकिन्छ। पालिकाको अवस्था कस्तो छ र यसलाई कम गर्न के के योजनाहरू अथवा प्रक्रियाहरू चाल्नु भएको छ?
हाम्रोमा विगत वर्षमा बेरुजोको भोल्युम अलि ठुलै देखियो अनि त्यसमा हामीले जनप्रतिनिधि सभाका सबै सदस्यहरू, विशेष गरेर अध्यक्ष, उपाध्यक्ष र वडा अध्यक्षहरू सबैलाई यसको बारेमा जानकारी पनि गरायौँ। उहाँहरूले पनि बुझ्नुभएछ। कतिपय बेरुजोहरू हामीले समयमा कार्य सम्पादन नगरेको कारणले पनि आएका छन्। जस्तै हाम्रो विभिन्न भौतिक पूर्वाधार विकासको लागि विद्यालयहरूका भवनहरू निर्माण गर्नुपर्ने र ती भवनहरू सोही वर्ष पुरा हुनुपर्ने अथवा त्यो वर्ष पुरा नभए पनि हाम्रो चाहिँ अन्तिम लेखा परीक्षण गर्नुभन्दा पहिला पुरा भएर त्यो कागजपत्रहरू, डकुमेन्टहरू पेस भइरहे सक्नुपर्ने अवस्था थियो। त्यस्तो अवस्थामा ती योजनाहरू समयमा सम्पन्न नभएर, कागजपत्रहरू पुरा नभएर पनि बेरुजोको भोल्युम अलि ठुलो देखियो। त्यसले गर्दा हाम्रो चाहिँ यो वित्त आयोगले गर्ने मूल्याङ्कनमा बेरुजोको अंशमा 15 पूर्णाङ्क आउँदो रहेछ। 15 पूर्णाङ्कमा 1% भन्दा कम बेरुजो आयो भने 15 अङ्क पाउँदो रहेछ भने 3% भन्दा अथवा राष्ट्रिय पुरै गाउँपालिकाको एभरेज बेरुजोभन्दा माथि आयो भने त्यसले 0 नम्बर पाउँदो रहेछ। त्यसले हाम्रो एभरेजभन्दा माथि भएको हुनाले हामीले नम्बर पाउन सकेनौँ। त्यसले गर्दाखेरि हामीले क्रमशः बेरुजो घटाउनेतिर जमर्को गरिरहेका छौँ र त्यसको लागि त्यस्ता योजनाहरू बनाउनको लागि जस्तै हामीले विद्यालयलाई जिम्मा दिँदाखेरि विद्यालयले समयमा सम्पन्न गर्न सकेन, उपभोक्तालाई जिम्मा दिँदाखेरि उपभोक्ताले समयमा सम्पन्न गर्न सकेन भनेपछि त्यस्ता योजनाहरू निर्माण व्यवसाय मार्फत ठेक्काको प्रक्रियाबाट अगाडि गयो भने छिटो समयमा सम्पन्न हुन्छ भन्ने हामीले विश्वास गरेर त्यो अनुसार पनि गएका छौँ। तथापि यो एउटा व्यक्ति र एउटा क्षेत्रले मात्रै यो बेरुजो कम गर्नको लागि ऊ सम्भव हुँदो रहेछ।
सकाउँछु भनेर
त्यसको लागि उपभोक्ता समिति, निर्माण व्यवसायी अनि विद्यालयहरू अनि जनप्रतिनिधिहरू, कर्मचारीहरू सबै लाग्नु पर्दो रहेछ। जस्तै उदाहरणको लागि हाम्रो पाली स्वास्थ्य चौकी तपाईँहरूले हिँड्दा डुल्दा देख्नुहुन्छ, त्यो हामीले बहुवर्षे खुलाएका थियौँ। सम्भवतः यो वर्ष नै सम्पन्न हुने सम्भावना देखिएछ। त्यति राम्रोसँग रफ्तारमा अगाडि बढिरहेको छ भने खिदिम स्वास्थ्य चौकी गत वर्ष नै सम्पन्न हुनुपर्ने थियो। हामीले बारम्बार निर्माण व्यवसायलाई ताकेता गऱ्यौँ, स्पष्टीकरण सोध्यौँ, तथापि त्यो अहिले पनि सम्पन्न हुन्छ कि हुँदैन भन्ने छ। त्यसले गर्दाखेरि अलिकति निर्माण व्यवसायले पनि यो बेरुजो बढाउनको लागि चाहिँ भूमिका खेलेको जस्तो लाग्यो, समयमा आफ्नो ड्युटी पुरा नगरिदिनाले। त्यसले गर्दा हामीहरू यी सबैलाई चाहिँ हेरेर कहाँ कहाँ चाहिँ कमजोरीहरू छन् तिनलाई चाहिँ निराकरण गर्दै बेरुजो न्यून गर्नतिरै लागेका छौँ। र हाम्रो जति पनि बेरुजो छ त्यो धेरैजसो सैद्धान्तिक बेरुजो, अलिकति समयमा डकुमेन्टहरू नपुगेको, समयमा कामहरू फर्सेट गर्न नसकेको जस्तो हुनाले तिनलाई न्यूनीकरण गर्न सक्ने हामीसँग क्षमता छ भन्ने मलाई लाग्छ। किनभने असुल उपर गर्नुपर्ने अनियमितता भएका त्यस्ता बेरुजुहरू छैन हाम्रोमा। अलिअलि कहिलेकाहीँ असुल उपर गर्नुपर्ने सामान्य हुन्छ, त्यो समयमै भन्दा बित्तिकै असुल उपर भइसकेका छन् भने यो पेस्कीलाई पनि बेरुजुको रूपमा लेख्ने र त्यो कार्य सम्पन्न नहुँदासम्म पनि त्यो बेरुजु देखिने हुनाले कार्य सम्पन्न समयमा गर्नको लागि सबै चाहिँ लाग्नुपर्छ आफ्नो तर्फबाट भनेर हामी अघि लगाइरहेका छौँ।
जस्तो अहिले पछिल्लो समय देशमा पुरै आर्थिक मन्दी छ भन्ने यो भाष्य बनिराखेको छ, यो स्थानीय तहमा आउने बजेटलाई अहिले कतिको प्रभाव पार्छ अहिलेको?
यसले प्रभाव पार्छ। अहिलेसम्म हाम्रोमा 73% मात्रै आम्दानी प्राप्त भएको छ। सङ्घ प्रदेश र हाम्रो आन्तरिक आम्दानी गरेर 66 करोडभन्दा केही बढी हामीले बजेट अनुमान गरेका थियौँ भने अहिले 48 करोड मात्रै प्राप्त भएको छ। करिब 17.5 करोड बजेट हाम्रो अझै आउन बाँकी छ। त्यसमध्ये वित्तीय सामान्यीकरण अनुदान अनि सम्पूरक अनुदान र सशर्तका अनुदानका यिनी जुन छन् अनुदानको शीर्षकहरू छ, त्यसबाट हामीले विभिन्न विकास निर्माणका कामहरू गर्नुपर्ने हुन्छ र ती कामहरू गर्नको लागि हामीले ठेक्का पनि गरिसकेका हुन्छौँ, उपभोक्तालाई पनि जिम्मा दिइसकेका हुन्छौँ। ती योजना भुक्तानी गर्नको लागि सबै बजेट आएन भने प्रभावित हुन्छ। त्यसले गर्दाखेरि हिजो मात्रै प्रधानमन्त्री र अर्थमन्त्रीको एउटै स्वर हामीले सुनेको हुनाले आशावादी छौँ। सामान्यीकरणको अनुदान चाहिँ कुनै हालतमा काटिन्न भनेर चाहिँ न्युज आएको थियो।
कटौती हुँदैन।
त्यसले गर्दाखेरि गाउँपालिका महासङ्घ र नगरपालिका महासङ्घको डेलिगेसन गएको बेला उहाँहरूले त्यो प्रतिबद्धता जनाउनु भएको हुनाले त्यो काटिन्न आउँछ भन्ने हामी आशावादीमा छौँ। अनि यो राजस्व अनुमान हाम्रो करिब 10 करोड अनुमान गरेकोमा अहिलेसम्म 6 करोडको हाराहारीमा आएको छ। करिब 4 करोड आउन बाँकी नै छ र यो बाँकी महिनामा पुरै बजेट आउने सम्भावना एकदम न्यून छ। त्यसले गर्दाखेरि हामीहरूले चालु प्रकृतिका कामहरू, कर्मचारीको तलब भत्तादेखि लिएर विभिन्न कार्यालय सञ्चालनका कुराहरूमा त्यसले प्रभाव पार्ने देखिएको छ भने कतिपय राजस्व बाँडफाँडको शीर्षकबाट हामीले विकास निर्माणका कार्यक्रमहरूमा पनि बजेट छुट्याएका थियौँ, त्यसमा पनि प्रभाव पार्छ कि भन्ने हामीलाई अलिकति डर चाहिँ लागेको छ। तथापि अझै वैशाखको अनि जेठको र असारको 20 गतेसम्म आउँछ राजस्व बाँडफाँड गर्दा करिब 3 महिना भनौँ न 2.75 महिना जतिको राजस्व बाँडफाँडको पैसा सङ्घीय सरकारमा जति उठ्छ त्यसकै आधारमा आउने हुनाले धेरै राजस्व उठोस् यो 3 महिनामा र हाम्रो सिलिङ अनुसारको बजेट आओस् भन्ने कामना चाहिँ गरेका छौँ। हेरौँ कस्तो हुन्छ। सबै कुरा नकारात्मक रूपमा लिएर पनि भएन, त्यसलाई पोजिटिभ रूपमा उठ्दाखेरि जसले राजस्व तिर्न छ सबैले तिर्यो भने मूल्य अभिवृद्धि कर र अन्तशुल्कबाट आउने राजस्व हो हामीलाई बाँडफाँडबाट आउने, त्यो रकम उठ्यो भने आउँछ भन्ने हामीले विश्वास गरेका छौँ। र यो सामान्यीकरण अनि सम्पूरक र सशर्त अनुदान चाहिँ नघटिकन आइदियो भने हामीहरू मर्कामा पर्दैनौँ भन्ने कुरामा हामी विश्वस्त छौँ।
हामी कार्यक्रमको अन्त्यमा आइपुग्यौँ। जाँदा जाँदै A1 television हेरेर बसिराख्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त यो तपाईँ भीमजी लगायत यो प्राविधिक भाइ र यो टेलिभिजनको उज्जवल भविष्यको कामना गर्दछु र यो टेलिभिजन मार्फत जनताका कुराहरू, स्थानीय तह लगायत विभिन्न ठाउँमा भएका कुराहरू खोजमूलक तरिकाले सकारात्मक जस्ताको तस्तै जाउन् र अहिलेको समाज अलिकति नकारात्मक सोचबाट अगाडि बढिरहेको छ। हामीहरू बुद्ध जन्मिएको देश, बुद्धको जन्मथलोको हाम्रो नामै त्यहीँबाट बनेको छ, प्रदेशको नामाकरणै भएको छ र अझ यो गाउँपालिका त शान्त ठाउँ, एकान्त ठाउँ, खोज्दै पाणिनि आएर तपस्या गरेर संस्कृतको 14 सूत्र प्रतिपादन गरेको पालिका हुनाले हामीहरू नकारात्मक कुरोलाई लिएर होइन, सकारात्मक सोचका साथ, सकारात्मक भावनाका साथ अगाडि बढौँ र यो गाउँपालिकालाई आफ्नो ठाउँबाट जो जहाँ छौँ, कोही स्वदेशमा होला, कोही विदेशमा होला, आफ्नो कामको बाध्यताले कोही गइयो होला, कोही चाहिँ नेपालमा भन्दा त्यहाँ धेरै सेवा सुविधाहरू पाइन्छ भनेर पनि गइयो होला। अहिले त एनआरएनको पनि व्यवस्था छ, एनआरएन नागरिकता पनि दिने व्यवस्था छ। त्यसले गर्दा विदेशमा गएर राम्रोसँग पैसा कमाउनु राम्रो कुरा हो। त्यसले गर्दा उहाँ त्यस्ता व्यक्तित्वहरूले पनि यहाँ नेपालमा हाम्रो पालिकामा पनि हुनुहुन्छ, त्यस्ता व्यक्तिहरू आउनुहोस्, एनआरएन नागरिकता लिनुहोस्, यहाँ लगानी गर्नुहोस्। यहाँ चाहिँ हाम्रो गाउँपालिका, यहाँका जनप्रतिनिधिहरू, यहाँका राजनीतिक दलहरू सबैलाई चाहिँ सकारात्मक सुझावहरू दिनु। तपाईँहरू जुन जुन ठाउँमा जानुहुन्छ नि त्यो देश कसरी त्यहाँ पुग्यो त, जस्तै अमेरिका, युरोप गएका मान्छेहरूले उहाँको सबै कानुन विधि विधान मान्ने, तर यहाँका व्यक्तिलाई गाली गर्ने चलन पनि छ के। त्यस्तो नगरौँ कि त्यहाँ त्यो देश कसरी त्यहाँ पुग्यो, यसलाई कसरी त्यहाँ पुर्याउने, त्यसरी चाहिँ सल्लाह सुझावहरू, आफ्ना अनुभवहरू दिनुहोस् र स्वदेशमा विभिन्न ठाउँमा भएका व्यक्तिले पनि त्यसरी नै सकारात्मक सुझावहरू दिनुहोस् भन्ने मैले भावना राखेको छु र अनुरोध पनि त्यही गर्छु। किनभने हामीले फेसबुकहरू हेऱ्यौँ, यताउति हेर्दाखेरि यहाँ कस्तो छ भने नकारात्मक कमेन्टहरू जति पनि आउँछ नि, यहाँ भएका किसानहरू, यहाँ भएका व्यवसायीहरू, यहाँ भएका शिक्षक कर्मचारीहरूभन्दा पनि यो क्षेत्रलाई कर्मभूमि छोडेर अन्यत्र गएका, यहाँको वास्तविकताबाट बिर्सिसकेका मान्छेबाट धेरै कमेन्ट आउँदाखेरि समाज अलि नकारात्मकतिर गइरहेको छ कि। त्यसले गर्दा हामीहरू काम विशेषले आफ्नो व्यवसायको दृष्टिकोणले, आफ्नो सुविधाको दृष्टिकोणले आफ्नो जन्मभूमि छोडेर बाहिर गयौँ, स्वदेश विदेश जहाँसुकै जाउँ, त्यस्तो व्यक्तिले यो पालिकालाई राम्रो गराउनको लागि आफ्नो तर्फबाट सकेसम्म योगदान नै गरौँ, सकेनौँ भने पनि राम्रो सुझाव सल्लाहहरू, सकारात्मक सोच, सकारात्मक सन्देशहरू, विशेष गरेर अहिलेको यो सामाजिक सञ्जाल, यो सञ्चार माध्यमबाट त्यस्ता सन्देश, सुझाव, सल्लाहहरू सम्प्रेषण गरौँ र यो समाजलाई चाहिँ पाणिनिले तपस्या गरेको देश, बुद्ध जन्मेको देश, हैन, बुद्धले ज्ञान प्राप्त गरेको देश भनेर यसरी चाहिँ अगाडि बढायौँ भने अवश्य पनि समाज अगाडि बढ्छ। र हाम्रा पुर्खाले सिकाएको कुरा पनि त्यही हो, छिमेकीमा चोट पर्दाखेरि अर्को छिमेकीले मलम लगाउनु पर्छ भन्ने हाम्रा पुर्खाले सिकाउनु भएको थियो। त्यसले गर्दाखेरि हाम्रो गाउँमा ऐँचो पैँचो अरिमो परिमो जसरी चल्छ नि, यो उसमा पनि, यो राज्य सञ्चालनको संयन्त्रमा पनि हामीहरू सबै एकजुट भएर एउटै सोच एउटै विचार भएर अगाडि बढौँ भन्ने चाहिँ मैले सबैसँग आग्रह अनुरोध गर्दछु। र विशेष गरेर राजनीतिक दलहरू अनि राजनीतिक विचारधाराबाट, विभिन्न विचारबाट चुनावबाट आएका जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले यो गाउँपालिकालाई राम्रो गराउनको लागि सपना देख्नुहोस्। अहिलेको तपाईँले 5 वर्षको सपना देखेर पुग्दैन, 20 वर्षपछि 25 वर्षपछि यो पालिकालाई कस्तो बनाउने त्यो सपना देख्नु र तपाईँहरूले देखेका सपनालाई नीति कार्यक्रममा ढाल्नुहोस् र बजेटको व्यवस्थापन पनि सङ्घ प्रदेशमा अनुरोध गरेर दबाब दिएर गर्नुभयो भने हामी कर्मचारीहरू कार्यान्वयन गर्नको लागि तयार छौँ। हामीले दिन भन्दैनौँ, रात भन्दैनौँ, झरी बादल भन्दैनौँ, वर्षा भन्दैनौँ, गर्मी भन्दैनौँ, बिदा भन्दैनौँ, जतिसुकै बेला पनि हामी काम गरेर तपाईँहरूका सपना पुरा गर्न, तपाईँहरूका नीति कार्यक्रमलाई कार्यान्वयन गर्नको लागि तत्पर छौँ भन्ने कुरा मैले विश्वास दिलाउँदै सम्पूर्ण समाजलाई सकारात्मक सोचका साथ अगाडि बढौँ भन्ने विनम्रतापूर्वक अनुरोध गर्दछु र यो टेलिभिजनको पनि पूर्ण सफलता, उज्जवल भविष्य, सकारात्मक सन्देशहरू समाजमा सम्प्रेषण गरोस् भन्ने कामना व्यक्त गर्दछु।
हस्, समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद भीमजी, मलाई पनि तपाईँ आफ्ना विचारहरू राख्ने मौका दिनुभएकोमा।
दर्शकवृन्द, यतिखेर हामीले कुरा गरौँ पाणिनी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रोमनाथ न्यौपानेज्यूसँग। आगामी दिनमा पनि यी र यस्तै खालका कुराकानीहरू लिएर फेरि तपाईँहरूको माझमा उपस्थित हुने बाचा गर्दै यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। हेर्दै गर्नुहोला A1 television. नमस्कार।